नमस्ते दिलीपजी, सबभन्दा पहिला यहाँलाई धन्यवाद। म नवराज ढुङ्गाना, म यहाँ स्कारबोरो हाम्रो यो मर्निङ साइड र लरेन्सको मेजर इन्टरसेक्सनमा। र यो यो 250 कोरोनेसन ड्राइभ।
कोरोनेसन ड्राइभ भन्छ।
अब यो चाहिँ हामीले तरकारी अब यसो कस्तो भयो भने फुर्सदमा यो मैले यसलाई यो तरकारी बारीलाई मैले योगाको रूपमा ल्याएको छु। यसो फुर्सद हुँदाखेरि एक्सर्साइज पनि हुने र अलिअलि बारी पनि अब तरकारी पनि खान पाइने अर्ग्यानिक होइन।
हो, यस्तो राम्रो।
यो सिमी हामीले सबै यहीँ हामीले बिरुवा गेडा नै रोपेको हो। यो बिउ हामीले मैले आफ्नै घरको बिउ, कोही कोही बिउ चाहिँ हाम्रो साथीभाइ कहाँबाट, हनुमान दाई हुनुभयो, हाम्रो गुरु पण्डितजी हुनुभयो, यो हामी सबैको मिक्स हो। अब कस कहाँ राम्रो छ त्यही हो। यो चाहिँ हाम्रो केही सिमी चाहिँ हाम्रै बारीको हो पोहोर। र मैले यसलाई राख्दाखेरि चाहिँ डिप फ्रिजमा राखेको थिएँ। के भयो भने पोहोर हामीले यो बिउ राखियो बाहिर, किरा लाएर सबै गुदी खाइदिएछ। अनि त्यसपछि यो मैले चाहिँ राम्रो राम्रो त्यो पछि राम्रो बिउ राखेर त्यसलाई छोडाएर मैले चाहिँ डिप फ्रिजमा राखेको थिएँ। अन्त डिप फ्रिजमा ट्याक्क निकालेर त्यसलाई बाहिर डिप फ्रिजमा बाहिर नराखिकन ठ्याक्कै ल्याएर रोपेको, नभिजाइकन। यो त टिपिसक्यो अब एकचोटि। यो भेन्टा अब यो पोहोर त्यति भएको थिएन यो भेन्टा। यसपालि चाहिँ अब राम्रो एकचोटि खाइसकियो, अब राम्ररी लक्षण देखाएको छ, खान अझै पाइन्छ जस्तो लाग्छ। र यो चाहिँ अब अर्को चाहिँ भेडे खुर्सानी हो। सबभन्दा यहाँ मलाई फेरि नेपालमा मैले बहुत खान्थेँ मैले यो भेडे खुर्सानी। यो हामीले दुईचोटि टिपिसकेँ मैले यो। यो अझै फेरि टिप्ने बेला भएको छ। यो चाहिँ धेरै मिठो छ, फेरि हल्का हल्का पिरो पिरो पनि छ कुनै कुनै। अब यो जुकुनी अब यहाँको बेस्ट भनौँ, सबभन्दा छिटो फल्ने यो चाहिँ। र हामीले लगभग अहिले यसमा मैले यति लगभग एउटा म्याक्सिमम् अस्ति जोखाएको थिएँ मैले, 2.5 किलोसम्म फल्यो एउटा, नभए एभरेज 1.5 to 2.5, 2 kilo.
यो सिजनमा कति जति जुकुनी फलाउनु?
यसपालि अहिलेसम्म मैले 35,000 जति टिपिसकेँ र यिनीहरूको एभरेज वेट चाहिँ 1.7 किलोग्राम थियो। लगभग म्याक्सिमम् एउटा चाहिँ 2.5 किलोग्रामको फलेको थियो। र धेरै त अझ यो लगभग 2/3 त कुहिएर गयो होला। पोलिनेसन पनि गऱ्यौँ। यो लौका र विशेष गरी लौका र जुकुनीमा चाहिँ पोलिनेसन गरिरहेको छ जेनरली। त्यसपछि अब यो के भन्छ, कोइन्सिडेन्ट हो या अब त्यसले काम गरे हो थाहा भएन, जो त्यसपछि चाहिँ अलिक कम कुहुन कम भयो र राम्रै फलिरहेछ।
कसरी पोलिनेसन गर्नुहुन्छ?
जस्तो हामीले त्यो कपासको त्यो हामीले कानकोट्याउनी हुन्छ नि, त्यो ल्याएर जस्तो जब यो फुल फुल्ली फेजमा फुल आएको हुन्छ, त्यसबाट हामीले त्यो पहेँलो पाउडर त्यो ल्याएर अर्कोमा
फुल र पोथी फुलको चाहिँ
जस्तो यो भालेको पाउडर र त्यो पोथीकोमा लगाएर त्यो कपासको सहायताले खसाइदिया मिल्दो रहेछ। अनि भाले खाइराख्यो भने आइरहँदो रहेछ फेरि।
के यो ब्रोकाउली?
ब्रोकाउली, हजुर।
ए, ब्रोकाउली पनि राम्रै लगाउनु भएको रहेछ।
ठिकै बस्छ। यो अनि अर्को चाहिँ काउली चाहिँ थोरै बुटा छ, तिन चारवटा छ, राम्रै फलेको छ।
यो यहाँ चाहिँ मल पनि प्रशस्त चाहिन्छ होला, यो मल कहाँबाट व्यवस्था गर्नुहुन्छ?
अहिले पहिला हामीले त्यो एउटा यो ड्यानफोर्थमा एउटा गाईको मल पाइँदो रहेछ। एकचोटि हामीले 1 ट्रक जति गाईको मल ल्याइयो लास्ट इयर चाहिँ। यसपालि यो सबै यहाँ मोस्ट अफ the मल चाहिँ यसपालि सिटीकै मल हो।
त्यो free of cost?
Free of cost. हरेक शनिबार चाहिँ यो मेबाट अक्टोबरसम्म 7देखि 11 बजीसम्म हरेक सिटी ठाउँ ठाउँमा बाँड्छ होइन। यो हामीले सिटीको मल।
मल लिन जान खोज्नेहरूले सिटीको डिपोबाट कहाँ कहाँ
सिटीको त्यो लिस्ट पनि हामीसँग पनि छ। अब त्यो सबै सिटीको वेबसाइटमा गयो भने यो यो ठाउँमा बाँड्छ भने देखिन्छ। जेनरली स्कार्बरोमा चाहिँ धेरै बिग लाइन हुन्छ, तर डाउनटाउन यो 400 कमिसनर स्ट्रिटमा चाहिँ त्यहाँ धेरै मान्छे कम हुन्छ, त्यहाँ गएर जति ल्याए पनि पाइन्छ भनौँ न।
यो सानो सानो झाल अनि यति राम्रो यो फर्सी।
यो चाहिँ आँखलै पछि फल्दो रहेछ।
यो के हो?
यो सबभन्दा मिठो फर्सी यही हो जहाँसम्म लाग्छ मलाई। यो यसको टेस्ट मैले यो सायद यो जमैकन टाइप हो कि जस्तो लाग्छ मलाई यो, होइन? जस्तो हामीले यो त्यो चाइनिजमा खाएपछि धेरै टेस्ट लाग्यो। यसको बिरुवा हामीले किन्न, यो चाहिँ किनुवा बिरुवा हो। यो बिरुवा चाहिँ यो चाहिँ यो आँखाले पछि भन्छ, मैले हिजो 6वटा टिपेँ।
ए।
यो आज यो अस्ति। अब यो चाहिँ अहिले अझै 4-5वटा टिप्ने बेला नि भएको छ होइन।
ए ओके। झाल चाहिँ सानो सानो हुने तर प्रशस्त फल्ने, आँखले पछि फल्ने।
आँखाले पछि फल्ने, आँखाले पछि फल्छ होइन। अब यो चाहिँ
यसलाई के भन्छ? यसलाई स्क्वास भन्छ कि फर्सी? हामी फर्सी भन्छौँ होइन, यहाँ स्क्वास भन्छ।
स्क्वासै भन्छ क्या, यो स्विट स्क्वास हो कि जस्तो लाग्छ मलाई होइन। तर यो चाहिँ फर्सीभन्दा नि काइन्ड अफ मिक्स, स्क्विस र फर्सीको मिक्स जस्तो लाग्छ क्या। यो चाहिँ धेरै मिठो टेस्ट हिसाबले। फेरि हामीले के पनि थाहा पाइयो भने फर्सी, ठुलो फर्सीको स्वादभन्दा सानो फर्सीको स्वादमा धेरै फरक पाइँदो रहेछ।
यो फर्सी पनि प्रशस्त लाउनु भएको रहेछ। यो मुन्टा खानको लागि हो कि यसको फल पनि लाग्छ?
हो, यसको विशेष गरी यो फर्सी चाहिँ यसपालि मुन्टै खान लागिरहेको र यसमा गोटा नि फल्छ। अहिलेसम्म यसमा हामीले हिजो चाहिँ 5-6वटा गोटा टिप्यौँ यसबाट पनि होइन।
यसबाट पनि।
अनि अब अझै तयारी भइरहेछ नि, त्यहाँ फलिरहेछ होइन। विशेष गरी यो मुन्टाको लागि नै हो, यो त्यहाँनिर छ फलेको छ होइन।
ए, तपाईँले नेपालको यहाँको दुइटै फर्सी लाउनु भएको छ।
यो प्योर नेपालको फर्सी हो यो चाहिँ हाम्रो नेपालमा हामीले पात हेरेर पनि थाहा हुन्छ।
यो चाहिँ।
यसको पात पनि टेस्टी हुँदो रहेछ फेरि, मुन्टा मात्रै होइन,
ए, अनि कतिपय मान्छेहरू फर्सीको पात खाँदा रहेछन्, कतिपयले लौकाको मुन्टा पनि खाँदा रहेछन्। सबै तपाईँको कल्चरमा श्रीलङ्कन बङ्गालीहरू हेऱ्यो भने फिलिपिनोहरूले होइन फुल खाँदा रहेछन्।
फिलिपिनोहरूले मुन्टा फुल खाँदो रहेछन्।
तपाईँले त्यस्तो किसिमले टेस्ट गर्नुभएको छ कि छैन?
छैन, हामीले छैन, हामीले चाहिँ मुन्टा मात्रै खाइरहेको छ। मैले कहिले कहिले पात चाहिँ हामीले टिपियो होइन, त्यो मुन्टा मात्रै हो हामीले।
ए, गोलभेडा त तपाईँ बेच्ने गरेर फलाउनु भएको कति?
पोहोर लगभग 11 महिना पुगेको थियो होइन।
यो के गरेर राख्नुहुन्छ, कसरी राख्नुहुन्छ?
यसलाई त केही नै, यसलाई चाहिँ हामीले जस्ट पखालेर त्यही डिफ्रिज फ्रोजन ब्याग ल्याउने, जिपर ब्याग पाइन्छ डलर स्टोरमा, त्यो ल्याएर राख्ने हो।
तपाईँलाई वर्षभरिलाई गोलभेडा किन्नु पर्दैन।
पोहोर हामीले लगभग 10-11 महिना पुर्यायौँ खुर्सानी र गोलभेडा।
अनि यो चाहिँ घिरौँला, नेपालकै घिरौँला।
घिरौँला हजुर, यो हेर्दाखेरि नेपालको जस्तो अब किन्नु त अब सबै यो चाइनिज पसलबाट किने हो होइन। यो यसो बिरुवा चाहिँ
कति जति फलाउनु भयो अहिले?
अहिले हिजो हामीले 9वटा मैले हिजो घिरौँला टिपेको थिएँ होइन, यो सबै गरेर 9वटा टिपेको थिएँ मैले।
ए, उतातिरको झाल यो सबै।
अब 2-3वटा अब टिप्ने बेला हुन लाग्छन्। यो चाहिँ सबभन्दा गाह्रो क्यानाडा फलाउन घिरौँला नै हो।
ए
मैले देखेको हामीले त्यही हामीले त्यो उमा बारीमा जाँदाखेरि पनि घिरौँला एकदम कम पाइने।
ए ओके ओके,
अब यहाँ चाहिँ मलाई सबभन्दा गाह्रो फलाउन घिरौँला र तिते करेला होइन। यसको यो त अब सेकेन्ड लटै हो, फर्स्ट लट खाइसकिएको छ होइन।
खाइसक्नुभयो। ए, कसरी यो यसलाई पनि पोलिनेट गर्नुहुन्छ? ए अँ
पोलिनेसन यो त यो सबभन्दा बढी कुहिने नि यहाँ लौका र जुकिनी। पोहोर साल धेरै नभएको अब यो काँक्रो तिते करेला सिमी चाहिँ मैले पोहोर चाहिँ मेरो अन्दाजमा 50 किलोभन्दा माथि नै फलाइयो होला, किनभने हामीले लगभग 6-7 महिना खाना पुगेको थियो। अलिअलि साथीभाइलाई सखाउन पाएर पनि
खान पुगोस् दिन पुगोस्, यताउति बाँड्न पनि भइहाल्यो नि।
साथीभाइले सखाएर भनौँ न, बाँड्नु भन्दैन त्यसलाई, उहाँलाई यो सखाएर त्यसो गर्दाखेरि पनि लगभग 6-7 महिना खाइरहेको थियो हामीले।
ए अँ
यो सिमी चाहिँ यो हामीले कुनै किनुवा होइन, सबै घरकै बिउ हो यो।
कति जति टिपिसक्नुभयो, राखिसक्नुभयो तपाईँले डिप फ्रिजमा?
हजुर, डिफ्रिजमा मैले अस्ति 10 किलो जति राखेँ, अहिले 10 किलो जति देखाएको छु होला, 5 किलो 10 किलो जति होला कतै
10 किलो निकालिसक्नुभयो। अनि अब वर्षभरि तरकारी किन्नु पर्दैन।
होइन। अब पोहोर त किन्नु पऱ्यो, पोहोर चाहिँ हामीले त्यही नकिनेको भनेको गोडा र खुर्सानी मात्रै हो पोहोर।
अब हामीले ब्याकयार्डमा तरकारी खेती गरेर पैसा सेभ पनि त गर्न सकिँदो रहेछ नि। तरकारी त महँगो छ नि बजारमा, होइन?
ए होइन, त्यो तपाईँले पैसा सेभ त त्यसै भइहाल्यो, अवश्य नै भयो। पैसा यस्तो लगानीको हिसाबले बराबरी पनि होला, किनभने यसमा कस्टी पनि छ, बिरुवा धेरै महँगा छन् होइन, हामी मल ल्याउनु पऱ्यो टाइमको हिसाब। तर कस्तो भने तपाईँले बजारको लौका खानुभयो र यहाँको लौका खानुभयो भने तपाईँको त्यो खाना टेस्टै अर्कै हुन्छ क्या। त्यो हो मेन चाहिँ सेटिस्फ्याक्सन। यो पैसा भन्दा पनि त्यो नै हो।
त्यो टेस्ट
किनभने मैले पहिला धनियाँ लाइनँ मैले, हामी भनियो 1 रुपियाँमा यति धनियाँ पाइन्छ, के धनियाँ बारीमा धनियाँ लाउनु भनियो।
हो,
तपाईँले जब यहाँको धनियाँ खानु त बजारको धनियाँको टेस्टै आउँदैन।
टेस्ट आउँदैन।
त्यो टेस्टको लागि, यो पैसाको लागि भन्नु, पैसा सेभ गर्नु भन्दा त्यो त अवश्य पनि होला। अब पहिलो कुरो हामी यहाँ म जस्तो यहाँ 2-3 घन्टा जब दिउँसो फुर्सद हुन्छ यहाँ बारीमा आउँछु, एक्सर्साइज पनि भयो भने त पसिना निस्किन्छ, एक्सर्साइज भयो, अब यहाँ अन्त भुल्न पाइयो, मनलाई डाइभर्ट गर्न पाइयो एउटा होइन।
एक्सर्साइज भयो तपाईँको, मानसिक रूपमा मान्छेलाई तनावबाट मुक्त पनि गरायो।
र मेन चाहिँ यसको खानाको टेस्ट नै हो। यो सिमी, यतिको सिमी हामीले किन्न पाउँदैनौँ होइन, पाइयो अब यहाँ। फेरि यो देशमा चाहिँ सबभन्दा बढी फल्ने सिमी, अब अर्को सिजनमा रायो, अब यसमा सबैमा रायो साग लाग्ने हो। अब मस्त के अरे हामी के भन्छौँ भने यो मार्फा साग।
नवराजजी, अब अन्तिममा हाम्रो स्कार्ब्रो टोरोन्टोमा बस्ने नेपाली दाजुभाइहरू जसले घर किन्नु भएको छ, ठुलो ब्याकयार्ड छ, तरकारी खेती गर्ने रहर छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, अब सबै प्रयास सबैले गर्नु पनि भएको छ। मैले पनि अरूबाटै देखेर सिकेको हो। जस्तो हाम्रो मान्दाई हुनुहुन्छ, हाम्रो पण्डित रमेश भण्डारीजी हुनुहुन्छ, अनि हाम्रो यता हाम्रो गीता म्याडम हुनुहुन्छ, राजन सर हुनुहुन्छ, सबैजनाले गर्नुभएको छ। अब सबैको देखेरै हामीले पनि लर्निङ, मैले पनि बिस्तारै 2 वर्षपछि उहाँहरूको बारी देखेर ए यहाँ त हुँदो रहेछ भयो। पछि हामी अब घुम्न जाँदाखेरि पनि यो किनभने यो जस्तो क्यानाडामा चाहिँ गेडागुडी र साग चाहिँ बहुत भएको देखियो, त्यसले हामीलाई ओहो यहाँ त सिमी त बहुत हुन्छ, यहाँ त फाल यो जस्तो तपाईँको सबभन्दा सजिलो सिमी पनि हो, यसलाई गोड्न पनि नपर्ने र झिक्रा हालिदिए पुग्ने, एकचोटि यसलाई अब बिउ छरिदिएपछि भयो।
हस्,
यो सबैजनालाई अब यो यसो यो यसलाई यो कस्तो भने पैसा बचाउनु भन्दा पनि यो शरीरमा एक्सर्साइज पनि हुन्छ र टेस्टको लागि मिठो पनि भयो, मेन्टल राम्रो भयो,
फिजिकल एक्सर्साइज पनि भयो, हेल्थको लागि पनि र साथीभाइलाई बाँडेर खानु पनि पाइयो,
साथीभाइसँग अलिअलि सेयर पनि गर्न पाइयो थोरै।
पाइयो।
अनि अब मेन त अब यसको टेस्ट भयो होइन। अब पहिलेको अस्ति यो जग्गाको उपयोग पनि भयो नि त, उपयोग भयो, मेन त उपयोग भयो। हामीले अब दुबो लगाइएको छ, अब अलिकति यतापट्टि सबैमा दुबो लगाउनुभन्दा केही फालिदिए आउँछ भने किन नगर्ने भनिकन।
हस्, धन्यवाद।
हस् त, thank you Dilipji so much. अब यो निकालेर ठ्याक्कै पकाउने हो।
यहाँ स्टोर गरेर फ्रेस यसमा राख्नुहुन्छ, अनि त्यस पछाडि निकालेर पकाउने।
जस निकाल्ने अनि पकाउने, पखाल्नु हुन्न, केही गर्नु हुन्न।
त्यसमा पनि छ,
यसमा चाहिँ लगभग भोलि छ होला।
भोलि सक्नुभएको छ, बारीमा त्यति धेरै तरकारी छ अझै।
Don't you think like that? I will.